राजकुमार थापा मगर दाई र एमआरबी भ्लगको चाहिँ अहिले निकै नै ठुलो लफडा परेको छ। अहिलेको समयमा एकअर्कालाई भनाभन गर्ने प्रतिक्रिया भने चलि नै रहेको छ। त्यसै क्रममा भने एमआरबी भ्लग दाईले चाहिँ राजकुमार थापा मगरलाई केही कुराहरू भन्नुभएको छ, तपाईँहरू आफैले हेर्नुहोस्।
सानो सानो भाइहरूसँग चाहिँ डिस हानाहान पोइन्ट आउट गर्दा गर्दा चाहिँ हामी गर्न चाहन्नौँ, किनकि अब दाइ बुढो भइसक्यो, तालु फुल्किसक्यो होइन। अब सानो सानो भाइसँग निहुँ खोजेर बसेर काम पनि छैन।
एमआरबी भ्लग जो चाहिँ हुनुहुन्थ्यो उहाँले अझै अर्को कुरा पनि राजकुमार थापा मगरलाई भन्नुभएको छ। राजकुमार थापा मगरले पुलिसहरूलाई रेस्पेक्ट नगरेर पुलिसहरूले उहाँको बाइकहरू लिइदिने र उहाँलाई पनि रेस्पेक्ट नदिने भनेर पनि भन्नुभएको छ।
कहाँ मेरो पनि पीडा बुझ्नु छ भन्नु लानु सक्यो।
हो, मिठो मुखले बोल्न बोल्यो भने हुन्छ।
अनि रेस्पेक्ट चाहिँ गर्नुपर्छ, रेस्पेक्ट इभन ट्राफिक सरलाई मात्र होइन कि बाटोमा काम गर्ने यहाँ खाल्टो खन्ने मान्छेलाई पनि रेस्पेक्ट गर्नुपर्छ।
अब कोही पनि होइन।
रेस्पेक्ट भन्ने चिज हुनुपर्छ कि।
यो कुरा राजकुमार थापा मगरले सुनिसकेपछि उहाँले पनि एमआरबी भ्लगलाई केही कुराहरू बताउनु भएको छ।
अहिलेसम्म ट्राफिकले नराम्रो भनेको छैन है। डिस हान्दै थियो मलाई होइन। अब ट्राफिकसँग यसरी अब हुन्छ नि राम्ररी बोल्यो भने छोडिदिन्छु यताउता। मैले नराम्रो त के बोलेको छु? हामी अब हुन्छ नि लाइक मङ्गोलियनहरूले बुझ्छ क्या, हाम्रो बोली चाहिँ ठाडो हुन्छ होइन, मनमा पाप हुँदैन, मनमा जे आयो त्यही बोलिदिन्छु म चाहिँ।
राजकुमार थापा मगरले चाहिँ आफूले मनमा जे आयो त्यही बोलिदिने र मङ्गोलियनहरूको भाषा ठाडो भएका कारणले पनि ऊ ठाडो बोले जस्तो सुनिने भनेर पनि भन्नुभएको छ भने उहाँले अझै अरू कुराहरू पनि आफ्नो भ्लगमा व्यक्त गर्नुभएको छ।
दुई तिनजनाले ट्रोल हानिरहेको थियो क्या मलाई चाहिँ होइन, ट्याक्क लाएर ट्राफिकसँग राम्रो बोल्नुपर्छ अनि छोडिदिन्छ भनेर। अब सुपर बाइक चलाउनुपर्छ अनि थाहा हुन्छ क्या तपाईँको, सिआरएफहरू चलाउँदा त हामीलाई नि अहिलेसम्म केही प्रब्लम भएको छैन। सो सुपर बाइक चलाउनु पऱ्यो अनि थाहा हुन्छ क्या त्यो प्रब्लमहरू है, कसको बारेमा बोलिरहेको थाहा होला तपाईँलाई। सो त्यही होला, कोही स्टार्ट गरौँ, निस्किन्छु है त।
राजकुमार थापा मगरले डाइरेक्ट नभए तापनि इन्डाइरेक्टली एमआरबी भ्लगलाई सुपर बाइक चढेपछि मात्र उहाँको प्रब्लम थाहा हुने भनेर व्यक्त गर्नुभएको छ। त्यस रिगार्डिङ पनि एमआरबी भ्लगले आफ्नो भ्लगमा केही कुराहरू व्यक्त गर्नुभएको छ।
अब चाहिँ म सुपर बाइक किन्न जान लाग्यो गाइस। अब नेपालमा 600 सिसीको लागि सुपर बाइक भन्दो रहेछन्। अब त्यसको लागि चाहिँ म ब्याङ्क जान्छु, बुकिङ गर्छु। मलाई चाहिँ कुन बाइक किन्दैछु भनेर अहिले मैले तपाईँलाई उहीँ सोरुम पुगेर देखाउँछु तपाईँलाई। सो हेर्दै गर्नुहोस् के के हुन्छ, कस्तो हुन्छ भनेर हुन्छ है। अनि अर्को चाहिँ मैले त्यो ट्राफिकसँग राम्रो कुरा बोल्न पर्यो भन्ने कुरो चाहिँ थियो। अब मैले चाहिँ बिचरा भाइलाई डाइरेक्टली टाकेर चाहिँ भने होइन।
एमआरबी भ्लगले चाहिँ ट्राफिकसँग राम्रोसँग बोल्नु पर्यो भनेर डाइरेक्टली ताकेर नभने तापनि उहाँले राजकुमारलाई नै भनेको भनेर राजकुमारले फेरि अर्को भिडियोमा रिप्लाई दिनुभएको छ र अहिले पनि उहाँले त्यसै रिगार्डिङ केही कुराहरू बोल्नुभएको छ।
धेरै मान्छेहरूले मेरो मभन्दा नि अगाडि त्यो ट्राफिक दाइसँग चाहिँ झगडा गरिरहेको थियो कि त्यही कुरामा कुरा उठेको हो खासमा। बिचरा भाइलाई मैले त्यसरी ठिकै छ, भाइले फेरि रिप्लाई गर्यो, अब चित्त दुख्यो होला होइन, छुट्टै कुरा छ। तर मैले मेरो शब्दले मेरो कारणले चाहिँ कसैको जीवनमा हानि नहोस् भन्ने चाहिँ म चाहन्छु र त्यो सिद्धान्त बोकेर हिँडेको। अब 450 सिसीको सुपर बाइक किन्छु म, गाह्रो पिरो चाहिँ नमान, भेट्नुपर्छ दाजु र भाइ।
एमआरबी भ्लगले पनि अब 400 सिसीको सुपर बाइक किन्ने कुरा जनाउनु भएको छ भने उहाँले केही कुराहरू अझै पनि राजकुमारको लागि व्यक्त गर्नुभएको छ, तपाईँहरूले प्रष्ट रूपमा हेर्न सक्नुहुन्छ।
अब सानो भाइहरूसँग के झगडा गरी बस्नु कि, अब भोलि गएर एउटै फिल्डको मान्छे मिली बस्नुपर्छ। मैले त्यस्तो नराम्रो हिसाबले तिमीलाई नै घोचेर तिमीलाई सियोले क्वास्स घोपे जसरी घोचेर चाहिँ भन्न खोजेँ होइन, तर घोचेछ, I'm so sorry. त्यसको लागि चाहिँ हम्बल हुन सिक्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई। छ अब यहाँ कहाँ हो, मेरो यहाँ एउटा ब्याङ्क थियो, ब्याङ्कमा गएर अनि।
तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो त तल कमेन्टमा आफ्नो प्रतिक्रिया जनाइदिनुहोला र तपाईँहरू कसको समर्थक, एमआरबी भ्लगको कि राजकुमार थापा मगरको, त्यो पनि लेखिदिनुहोला। आजको लागि यति नै। Thank you for watching, bye bye.